सरिता पानी पररी मेरा देमी माई भनेर बसाइजान तिमी। सरिता पानी पररी मेरा देमी माई भनेर बसाइजान तिमी। सरिता पानी पर पारी पाखैमा कति माया यो मेरो आँखामा।
आहा।
कमर
ताली ताली।
पारिदिन्छु।
जाओस् जाओस् फेरि अर्को टुक्का पनि, अर्को टुक्का पनि एउटा। न न
होइन, अर्को नि गाइदिनु।
जम्मा छोटो भयो नि त त्यो। दुई टुक्का मजाले गाएर होइन नाच्नु न जम्मा। सरितामा, सरितामा।
ए मेरो सानो सुपारी सातो छ।
अहै।
मलाई शान्त हजुरलाई। बनेपामा हे मेरो माया सुपारी सातो छ। मलाई शान्त हजुरलाई। कतै ठाउँमा हे मेरो सानो बिर्सौला बारो बिर्सना साइकल।
आहै। अब सरिता, सरिता लास्ट अब। सरिता है, सरिता लास्ट अब। जो एकदमै फेमस छ पछिल्लो समयमा आएर होइन, टिकटकमा निकै भाइरल भएको गीत सरिता।
सरिता।
क्यामेरामा, क्यामेरामा हेर्नु त्यत्र।
सरिता मलाई मात्रै नभन्नु सरिता।
आहै।
हजुरको नि नाउँ लेख्छु कविता।
ओहो।
सरिता मलाई मात्रै नभन्नु सरिता। हजुरको नि नाउँ लेख्छु कविता।
ल अर्को एउटा। ल त ल एउटा लास्ट ल। अन्तिममा ल, अन्तिममा है ल। अब एउटा लास्ट एउटा अब।
कति राम्रो हे मेरो सानो पानबोटे चोली ए गयो माया काली नबोली नबोली।
ओहो।
कति राम्रो हे मेरो सानो पानबोटे चोली गयो माया ए नबोली नबोली। ए कति राम्रो हे मेरो सानो पानबोटे चोली गयो माया ए नबोली नबोली। छोरा गयो माया ए नबोली नबोली।
ओहो। ल बुवा, अब हामी, हँ? नाच्ने त
भयो, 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 भयो।
यो भयो ल, ल है भयो ल। ल त ल, ल सबैले नमस्कार है हजुर। ल।
तिम्रो राम्रो छट्टै कोरा ल्याउने छट्टै छोड्यो फोन कता। कवासेरो जनको दुई बहिनीलाई कसले लाउला वर कपाल।
पछिल्लो समयमा टिकटकमा सरिता बोलको गीत गाएर निकै चर्चाको चुलीमा हुनुहुन्छ।
नजाने तपाईँ, हामी त जान लागे, तपाईँ मात्रै बस्नु घरतिर, तपाईँको मात्रै काम हुँदो रहेछ भनेर भन्थे।
ओ my God, त्यस्तो घुर्की लाउने है?
हजुर।
तपाईँ गएपछि सँगै एकदम खुसी हुने।
हजुर।
सरिता भन्दै गाउनुहुन्थ्यो होला हजुरले त्यो बेला?
अँ।
त्यो बेला पनि गाउनुहुन्थ्यो?
अँ।
त्यो बेला गाएको याद छ हजुरलाई अहिले?
छ नि।
त्यही सुनौँ न हामी।
सरिता आउनु भयो कालीलाई हेर्नलाई, यमुनाको तेर्सन मेर्नलाई। सरिता आउनु भयो कालीलाई हेर्नलाई, यमुनाको तेर्सन मेर्नलाई। घर पनि तोडे माइती पनि तोडे ए बसेर छ मावला। होइन भन्छौ कि त हाम्रो माया सेत बसेर छ मावला।
किन आज एकदम विरक्त हुनुभएको छ हजुर?
होइन, विरोध त माने छैन मैले, केही पिर डर केही माने छैन।
ए, पिर डर मनमा केही छैन? अनि किन तपाईँलाई त बैरागी काइँला भन्छन् सबैले?
अब कान सुन्दिनँ अनि त्यस्तै भएर भनेको होला।
नमस्कार दर्शकवृन्द, हामी यति बेला काभ्रे जिल्लाको पाँचखालमा छौँ। हामीसँग हुनुहुन्छ 53 वर्षीय बुबा हुनुहुन्छ। उहाँको नाम हो अर्जुन पौडेल। पछिल्लो समयमा टिकटकमा सरिता बोलको गीत गाएर निकै चर्चाको चुलीमा हुनुहुन्छ, यत्रतत्र भाइरल हुनुहुन्छ। उहाँलाई धेरैले बैरागी काइला भनेर पनि चिन्नुहुन्छ। खास किन भनेको बैरागी काइला, आमा हाँस्नुभयो, त्यो कुरा पनि आज हामी गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। बुवा, स्वागत छ हजुरलाई।
नमस्कार।
किन आज एकदम विरक्त हुनुभएको छ हजुर?
होइन, विरोध त माने छैन मैले, केही पिर डर केही माने छैन।
ए, पिर डर मनमा केही छैन? अनि किन तपाईँलाई त बैरागी काइला भन्छन् सबैले?
अब कान सुन्दिनँ अनि त्यस्तै भएर भनेको होला।
त्यसरी त हेप्न पाइएन नि त, होइन र?
हजुर।
घरमा आमाले त हेप्नुहुन्न? हेप्नुहुन्न होइन?
कसैले पनि केही पनि भन्दैन।
तर मायाले हजुरलाई चाहिँ बैरागी माइला भन्दा रहेछन् यतातिर, होइन?
हजुर।
काभ्रेको पाँचखाल वार्ड नम्बर 2 मा बस्नुहुन्छ हजुर।
हजुर।
ज्याला गर्नुहुन्छ, आर्थिक अवस्था कमजोर छ। सरिता बोलको गीत गाएर हजुर चाहिँ निकै चर्चामा हुनुहुन्छ अहिले।
हजुर।
53 वर्षको उमेरमा आएर यो गीत गाउनुभयो, पहिला पनि गाउनुहुन्थ्यो?
म यसो कतै हिन्डुल गर्थेँ, कहीँ जान्थेँ, कहीँ घाँस काट्न जान्थेँ वनतिर, कहिले खेततिर जान्थेँ। अनिखेरि के के मनमा लड हुन्छ अनि त्यही भनौँ कि के गरौँ भन्ने सोचेको हुन्थेँ।
भनेपछि घाँस काट्दा मेलापात गर्दाखेरि तपाईँले चाहिँ टक्क सरिता बोलको गीत गाउनुभयो।
हजुर।
तपाईँको गीत गाउँदा सुरुमा कसले खिचेको हो भिडियो?
हाम्रो माथि नारायण सर भाइले।
नारायण ढकालले खिच्नुभयो हो? उहाँले खिचेपछि त्यो टिकटकमा हाल्नुभयो।
हजुर।
त्यसपछि तपाईँ भाइरल हुनुभयो रातारात।
हजुर।
तपाईँलाई भेट्न कतिको जना, कतिको मान्छेहरू आउनु भएको छ अहिले?
त्यही एक हुरी आए अनि गए, अरू कोही आएको थिएन। हजुरहरू आज आउनुभयो। मलाई एकजना साथीले त भनेको थियो, आज तपाईँलाई मान्छे भेट्न आउने रे। मैले मामा सपना देखाएको थिएँ, तपाईँ कहीँ नजानु भनेर भनेको थिएँ, म घर फर्किहालेको।
ओ my God, सपना देख्नु भएको थियो हजुरले? एक हुल मान्छे आएर गइसके। हामी तपाईँलाई आएर भेट्दाखेरि कस्तो आइरहेछ अहिले?
कस्तो मजा आएछ, कस्तो रमाइलो लागेको छ, कस्तो राम्रो भएछ।
मजा आयो। तपाईँ गीत पनि गाउने, रमाइलो पनि गर्ने, आफ्नो त्यो जवानीको उमेरमा चाहिँ दुई तिनवटा मादल त हजुरले बजारै फुटाउनु भयो नि त?
हो, दुईटा फुटाएकै हो।
फुटाएकै हो? घरमा गाली गरेन बुवाले?
मैले किनेर लिएर आएको थिएँ।
ए, कसैले केही भनेन? गीतै राखौँ बुवा हामी सुरुमा अब।
हस्। के भएको?
हजुरले अब सरिता बोलको गीत गाएर चर्चामा हुनुहुन्छ नि त हजुर अहिले, टिकटकमा भाइरल हुनुहुन्छ, त्यही राखौँ न सरिता गीत।
सरिता पानी पर्यो रे मेरा जेमी, माई भनेर बसाइ जान तिमी। सरिता पानी पर्यो रे मेरा जेमी, माई भनेर बसाइ जान तिमी। सरिता पानी पर्यो पारी पाखैमा, कति माया यो मेरो आँखामा।
आहा, कति माया मेरो यी आँखैमा, आँखामा माया देखाउन खोज्नु भएको छ। कहाँ हुनुहुन्छ तपाईँ सरिता? आइदिनुहोस्, उहाँलाई भेटिदिनुहोस्। तपाईँको माया उहाँको मनमा कति छ कति, मुटुभरिको माया छ उहाँलाई। उहाँले तपाईँको माया यति मान्नु भएको छ कि खाना खाँदा होस्, उठ्दा बस्दा, हाँस्दा खेल्दा, घुम्दा, यत्र तत्र सर्वत्र सरिता भन्दा भन्दा हामी काठमाडौँबाट यहाँसम्म आइसक्यौँ। त्यो सरिता आमा अघिदेखि हाँसिरहनु भएको छ यहाँ। आमा नआउनुहोस् न, त्यो विरक्त हुनुहोस्, आँखाबाट आँसु झार्दै हुनुहोस् उहाँले। नरुनुहोस् न आमा, हजुरको मन सानो छ हामीलाई थाहा छ, तर त्यो मन विशाल बनाउनुहोस्। अब आमा छेउमा बसेको आमा चाहिँ रुनु भएको छ, उहाँको नाम कतै सरिता पऱ्यो कि भन्ने हामीलाई त्यो खालको होइन नि? होइन, आमाको नाम सरिता होइन, नझोकिनु होला। उहाँ चाहिँ विरक्त हुँदाखेरि पीडा उहाँलाई लाग्यो होला, रुनुभयो होला। तपाईँका लागि रुनेहरू धेरै थिए होला त्यो बेलामा चाहिँ, मरिहत्ते गर्नेहरू धेरै थिए होला त्यो बेलामा। के सत्य हो या झुटा?
हजुर।
त्यो बेलामा तपाईँ जवानीमा हुँदाखेरि, त्यो जवानीको उन्माद तपाईँलाई चढ्दाखेरि, बुवालाई त्यो आफ्नो उमेरमा हुँदाखेरि चाहिँ नि कतिको पछ्याउँथे युवतीहरूले?
अब जाउँ जाउँ भन्ने, घुम्न जाने, आज लाने, यो ठाउँमा जाने, ल जाउँ हिँड्नु न, नजाने तपाईँ, हामी त जान लाग्यो, तपाईँ मात्रै बस्नु घरतिर, तपाईँको मात्रै काम हुँदो रहेछ भनेर भन्थे।
ओ my God, त्यस्तो घुर्की लाउने है?
हजुर।
तपाईँ गएपछि सँगै एकदम खुसी हुने।
हजुर।
सरिता भन्दै गाउनुहुन्थ्यो होला हजुरले त्यो बेला? त्यो बेला पनि गाउनुहुन्थ्यो? त्यो बेला गाएको याद छ हजुरलाई अहिले?
छ नि।
त्यही सुनौँ न हामी।
सरिता आउनु भयो कालीलाई हेर्नलाई, यमनाको तेर्सना मेर्नलाई। सरिता आउनु भयो कालीलाई हेर्नलाई, यमनाको तेर्सना मेर्नलाई। सरिता धनको बल कोदाको पानी, रातैभरि देखेथी सपनी।
सपना देख्नुहुन्छ उहाँले बेला बखत। आज हामी आउने कुरा पनि उहाँले सपनामा देख्नु भएको रे। सपनामा देख्नु भएको आज तपाईँलाई कोही भेट्न आउँदैछ भनेर छिमेकी गाउँलेले भनेपछि उहाँ चाहिँ एकदम खुसीले कहीँ नगइकन बस्नुभयो। नभए उहाँ ज्यालादाली गर्नुहुन्छ, काम गर्नुहुन्छ, मेलामा जानुहुन्थ्यो, गाई बस्तुलाई घाँस काट्नका लागि जानुहुन्थ्यो खेततिर, तर आमा मात्र जानुभएको छ आज। बेलुका चाहिँ हाम्रो कारणले गर्दा घरमा झगडा नहोस् हामी त्यो चाहन्छौँ। दिनभरि आमा काम गरेर बेलुका बुढाले चाहिँ दिनभरि पलाकेर हिँडेर गफ गरेर बसाएर छ, कामै नगरेर भनेर नआतिनु होला, नमातिनु होला आमा, त्यो कुरामा चाहिँ हामी एकदम क्षमा चाहन्छौँ। हजुरले बुवालाई केही नभन्नु होला। आज हामीसँग हुनुहुन्छ बुवा 53 वर्षीय अर्जुन पौडेल। उहाँको आवाज मिठो छ, यो उमेरमा आएर पनि यति मिठो गाउनुहुन्छ, तर के गर्नु, दैवको लीला भनौँ कि अथवा के हो, त्यो बेला घटना घट्यो या किराले दाँत लग्यो थाहा छैन। उहाँको 7-8 वटा दाँत अगाडिको छँदै छैन, त्यो गयो दाँत किराले खायो। उहाँले भन्दाखेरि हाँस्दाखेरि किच्चा हाँस्दाखेरि उहाँको दाँत देखिन्छ। त्यो दाँत पक्कै पनि किराले खाएर गएको होला भन्ने हाम्रो ठम्याइ हो, उहाँले भनिसक्नु भएको छ। तर पनि दाँत नहुँदा पनि उहाँले यति मिठो गीत गाउनुहुन्छ भनेपछि दाँत हुँदा कति मिठो गीत गाउनुहुन्थ्यो होला। छेउमा भएको आमा हाँस्नुहुन्छ, उतापट्टि बुवाले पनि हामीलाई पुलुक हेर्नु भएको छ, यताको पुरै गाउँलेहरू जम्मा हुनुभएको छ हामीसँग। हामी तपाईँहरूसँग छौँ। दर्शकवृन्द, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। संसारको हरेक कुनाबाट जुन दर्शकले हेर्नु भएको छ उहाँहरूले पक्कै पनि उहाँलाई सहयोग गर्नुहुनेछ। उहाँले भन्न सक्नुहुन्न यो उमेरमा आएर पनि के मागेको होला बुढाले भन्नुहोला, त्यो नसोच्नुहोला। बुवाको आर्थिक अवस्था कमजोर छ, उहाँले आफैले भन्नुभयो हाम्रो घरको आर्थिक अवस्था कमजोर छ, हजुरहरूले सहयोग गर्नुहुन्छ या सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यो सहयोग म आफ्नो लागि अथवा मेरो परिवारको लागि, मेरो लागि म ठुलो मान्नेछु भन्नुभएको छ। बुवाका कति कुराहरू मनमा गुम्सिएका छन्, भन्न सकिरहनु भएको छैन, भन्ने कसरी अथवा के भनेर चाहिँ तपाईँहरूलाई मैले त्यो कुरा सुनाऊ भन्नुभएको छ। गीतै गाएर आज उहाँले सुनाउनु हुनेछ। बुवाले सरिता भन्ने गीत पनि गाउनुभयो, कल्पना पनि आयो तपाईँको। कल्पना सरिता यी नामै नाम गरेका गीतहरू बढी आइरहेका छन्। कुनै बेलाका तपाईँका आफ्ना नजिकका हितैषी मित्रको नाम हो यो सरिता कल्पना?
सरिता कल्पना।
कतिखेर तपाईँले सरिता भन्नुहुन्छ, कतिखेर कल्पना भन्नुहुन्छ। यति या कल्पना सरिता तपाईँको जिन्दगीमा पहिला आएर गइसकेका पो हुन् कि? धेरैले त्यही प्रश्न गर्नुभएको छ क्या। आज काभ्रे पलाञ्चोक जिल्लाको नाम तपाईँले रोशन गर्नुभएको छ यो वृद्ध अवस्थामा आएर।
हजुर हजुर
धेरै वृद्ध त हुनुहुन्न क्या र, 53 वर्षको लक्का जवान हुनुहुन्छ अहिले पनि तपाईँ।
हजुर
यो उमेरमा आएर चाहिँ यति मिठो गीत गाएर चाहिँ जोस काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाललाई चिनाउनु भएको छ।
हजुर
यहाँका बुढापाखा आमा बुवा दाजुभाइहरू त मक्ख छन् त, ओहो मेरो गाउँको बुवा, मेरो गाउँको दाइ पो रहेछ भनेर कतिले कमेन्ट पनि गर्नुभएको छ क्या।
हजुर। ए
त्यो बर्गेल्ती आज हामीलाई कतिले त्यो कमेन्टहरू देखाएको हामीले पढ्दाखेरि हामीलाई सोद्धाखेरि चाहिँ यो बैरागी काइँलालाई कहाँ भेट्न सकिन्छ होला भनेर हामीले सोध्दै आउँदाखेरि बैरागी भन्ने बित्तिकै उहाँहरू किच्चा हाँस्नुभयो। कारण के हो थाहा भएन होइन।
हजुर।
बुवा मन सानो बनाउनु हुँदैन, हजुरले रुन आँट्नु जस्तो लाग्यो मलाई। होइन नि, छैन नि, छैन हो, मन सानो नबनाउनु।
होइन, छैन छैन छैन। जहाँ लगे पनि जान्छु म फ्रीमासित, तर सल्लाह चाहिँ गर्नुपर्छ कि मेरो भाइहरू छन्, माली खलकहरू छन् सबै।
भाइ छोरा छन् त,
म मेरो आमाको माइती त्यही हो, यहीँ छ पसल छ मेरो भाइको।
नडराउनु न बुवा, किन डराउनुहुन्छ? हामी तपाईँलाई कहीँ लानको लागि भन्दा पनि गीत रेकर्ड गर्नको लागि लाने हो काठमाडौँ हजुरलाई म। आज हजुरले सबै कुराहरू खुसीसँग स्वीकार्नु भएको छ होइन बुवा?
हुन्छ हो।
के खानुभयो बुवा तपाईँले अघि एकछिन अगाडि के खानुभएको?
कसले मैले चाउमिन खाएँ, चिसो खाएँ, मिठो छ।
चाउमिन मिठो छ? मिठो छ। बुवालाई मनपर्ने चाउमिन, उहाँले चाउमिन उहाँलाई देख्नै हुन्न। मैले यसरी भन्दाखेरि फेरि बुवाको मनमा ठेस पुग्ला। उहाँलाई मनपर्छ चाउमिन, चाउमिन र चिसो उहाँ चाहिँ खानुहुन्छ। अघि उहाँसँग कुराकानी गर्दा गर्दै बाटामा चाहिँ मलाई त चाउमिन चिसो मनपर्छ असाध्यै भन्नुभयो होइन त?
हो।
अरू के खान मनपर्छ हजुरलाई?
अब त्यति हो, मलाई केही पनि खाउँ जस्तो केही लाग्दैन।
अरू केही खानुहुन्न उहाँले। हो, चाउमिन र उहाँलाई चाहिँ चिसो भए पुग्छ। गर्मीको बेला छ, असारको महिना, यति बेला किसानहरू खेतमा, खेतको आलीमा टुसुक्क बसेर रोपार्नेहरू खेतमा चाहिँ छुपु छुपु धान रोपिरहेको अवस्था पनि छ, गाउँघरतिरको झलक। यति बेला यहाँ पनि त्यही चलिरहेको छ। तर हामीले उहाँलाई थोरै समयको लागि भए पनि बुवा आउनुहोस् न त अलिकति गफ्यौँ भनेर ल्याएर आएका छौँ। भिडियोलाई तपाईँहरूले चाहिँ जस्तो तरिकाले सेयर गर्नुहुन्छ सेयर गरिदिनु होला, त्यो उहाँको लागि सहयोग पनि हो। र सहयोग गर्न चाहनुहुने दर्शक महानुभावहरूले पनि सहयोग गर्नुहोला। हामी कन्ट्याक्ट नम्बर राख्नेछौँ, स्क्रिनमा राख्नेछौँ, नभए डिस्क्रिप्सनमा राख्नेछौँ है हजुर। आज बिचबाट चाहिँ बुवा आउनुभयो, दुईवटा पोका पारेर ल्याउनु भएको छ उहाँले कटहर। उहाँले त्यो कटहर पनि हाम्रो लागि ल्याउनु भएको। यति माया गर्ने ठाउँमा आएको छौँ आज हामी, यति राम्रो ठाउँमा यति सहयोगी हुनुहुन्छ उहाँहरू। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यति सहयोगी हुनुहुन्छ, मनकारी हितकारी परोपकारी हुनुहुन्छ। हामी चाउमिन खाँदै गर्दाखेरि, हामी चाहिँ पसलमा बस्दै गर्दाखेरि चाहिँ बुवालाई हामी चाउमिन खुवाउँदै थियौँ। त्यो बेलामा चाहिँ एकजना दाजुले भन्नुभयो कि तपाईँ के खानुहुन्छ, तपाईँको लागि मेरो घरमा भएको, मेरो बारीमा भएको कटहर लिएर आउँछु भन्नुभयो। कति सहयोग, कति मनकारी। यस्तो भगवान रूपी आज हामी जोस महानुभावहरूको अगाडि छौँ। उहाँहरूप्रति, उहाँहरूको व्यवहार हामीप्रति देख्दाखेरि हामीलाई प्राउड फिल लाग्छ।
खुसीले हामी एकदम गदगद भएका छौँ आज। तपाईँ गाउँमा त सबैजना कति राम्रा, कति व्यवहारिक, कति एकदमै अलङ्कारिक, कति चाहिँ नि राम्रो व्यवहार गर्ने कि कति मनकारी राम्रो सबै यताका मान्छेहरू है।
सबजना राम्रा छन्।
तपाईँले त अघि हामीलाई त भाले काटेर खुवाउँछु भनी भन्नुभयो।
हो नि त।
गफ दिनुभएको त होइन?
होइन, छ खुवाउँछु।
हेर्नु त।
बस्नै पर्छ आज, म छोड्ने होइन, ज्यान गए पनि।
हेर्नुहोस् त कति मनकारी हुनुहुन्छ। उहाँले हामीलाई देख्ने बित्तिकै त्यो भन्नु भनेको हामीलाई खुवाउनु बराबरै हो। यी बुवालाई अझै आशीर्वाद लागोस् भगवानको र 100 वर्षको आयु होस् बुवाको। हामीले लाग्ने आशीर्वाद भए लागोस् बुवालाई, भगवान्ले राम्रो गरून् र हामी पनि उहाँलाई यहाँबाट काठमाडौँसम्म लगेर उहाँको आवाजमा त्यो सरिता गीत यदि कहीँ कतै निस्केको छैन भने अथवा त्यो कसैको लयसँग त्यो म्याच गर्यो भने पनि हामी सरिता टाइटल राखेर चाहिँ मेरै शब्द सङ्गीतमा चाहिँ उहाँलाई आवाज भरेर उहाँले आवाजमा, उहाँकै आवाजमा एउटा राम्रो गीत रेकर्ड गराउने हामी प्रयासमा छौँ। सकभर आज हामी नभए भोलि काठमाडौँसम्म बुवालाई लगेर उहाँकै आवाजमा सरिता नाम गरेको, सरिता बोल गरेको गीत चाहिँ तपाईँहरूमाझ हामी लिएर आउनेछौँ। एकदम डान्सिङ गीत लिएर आउनेछौँ। उहाँ छमछम्ती नाच्नुहुनेछ, उहाँकै आवाजमा रहनेछ। हजुरहरूले प्रतीक्षा गर्नुहोला। अब तपाईँको आवाजमा चाहिँ एउटा मिठो गीत आउनेछ। काठमाडौँ गएर तपाईँले गीत रेकर्ड गराउनुहुनेछ आफ्नो आवाजमा।
हजुर।
हजुरलाई हामी लानेछौँ काठमाडौँ, त्यसपछि स्टुडियोमा लगेर हजुरले गीत गाउनुहुनेछ सरिता।
हस्।
अब एउटा अर्को गीत राखौँ न, असारे गीत।
ल। तिम्रो राम्रो छट्टै कोरा ल्याउने छट्टै छोडे पन कता कवासेरो जनको दुई बहिनीलाई कसले लौलावर कपाल कर छोडेर शनि मयने बितेकै ला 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 झुल्के घाम जतिकै।
कस्तो राम्रो गाउनुहुने हजुरले असारे भाका पनि, काठे भाका पनि त्यतिकै मिठो गाउनुहुन्छ। काभ्रे पलाञ्चोक जिल्लामा चाहिँ काठे भाका एकदम प्रचलित पनि रहेको छ। तपाईँ मेलापात गर्दाखेरि घाममा होस् या पानी पर्दा होस् होइन, मेलापात गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि, खेतीपाती गर्दाखेरि चाहिँ गीत गाउँदै गर्नुहुन्थ्यो। तपाईँ सङ्गीत गाउँदै गरेका साथीहरू अहिले कहाँ छन्, तपाईँ कहाँ हुनुहुन्छ? कहिलेकाहीँ म यस्तो झुत्रे झाम्रे भएँ अथवा मैले हजुरलाई हेप्न खोजेको चाहिँ होइन बुवा, म गरिब भएँ, मनको चाहिँ धनी छु, म गरिब भएँ, मसँग लाउन खानका लागि अहिले लाउन खान बाहेक केही पनि छैन, धन जोड्न सकिनँ होला मैले, मेरो पक्की घर भएन होला, आलिसान महल भएन होला, मेरो घरमा गाई छ, गाईलाई पालेर गाईको दुध खाएर बसिरहेको छु होला, तर मसँगका साथी सहेलीहरू कोही काठमाडौँमा घर लाएर बसिरहेछन्, गगनचुम्बी महल, कसैको गाडी छ, कसैको घोडा छ। यो देख्दाखेरि हजुरलाई कहिलेकाहीँ विरक्त मन भएर भकानो छुटेर रुनु मन लाग्छ लाग्दैन बुवा?
कहाँ कहाँ हेर छ मनमा के सोचेर के भयो जीवनमा।
कठै बरा।
कहाँ कहाँ हेर छ मनमा के सोचेर के भयो जीवनमा। पानी परेर गाई गयो तर्केर काठसो डाँडा हेर्दा फर्केर त्यही आउँछु कहिले।
कठै बरा। उहाँको मनमा पीडाहरू बल्झेका छन्, मनमा इच्छाहरू थिए होलान्, राम्रो ठाउँमा जाने, राम्रो खाने, राम्रो घरमा श्रीमतीलाई राख्ने, छोराछोरीलाई सुख सहेल दिने, तर के गर्नु, भावीले हालेको होरो, भावीको यो चर्तेकला, भाग्यको लीला अथवा दैवको लीला यस्तो छ। जे हो त्यही हुने हो, जे छ भाग्यमा त्यही हुने हो। डोकोमा दुध दुहेर कहाँ अट्छ र, भाग्यमा जे छ त्यही हुने हो। उहाँले कर्म गर्नुभयो, मेहनत गर्दा गर्दै सक्नु भएन त के गर्ने? छोरा छोरी छ, श्रीमती हुनुहुन्छ, तर पाँच खालमा हुनुहुन्छ, यति सुन्दर ठाउँमा हुनुहुन्छ। सँगैका साथीहरू कोही काठमाडौँ हुनुहुन्छ, कोही नेता भइसके, कोही कलाकार भइसके, कोही डाक्टर भइसके, कोही इन्जिनियर पनि भइसके होलान्। तर अर्जुन पौडेल बुवा चाहिँ 53 वर्षको उमेरमा यसरी गीत गाउनुहुन्छ। उहाँको गीत सुन्नका लागि हामी काठमाडौँबाट यहाँसम्म आयौँ। तपाईँहरूले यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। संसारको जुनसुकै कुनाबाट हेर्नुहुने दर्शक महानुभावहरूले भिडियो सेयर गर्नुभयो भने उहाँका लागि हामी त्यो सहयोग सम्झनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, जापानबाट, क्यानाडाबाट अथवा मलेसिया, दुबई, कतारबाट, इन्डियाबाट, नेपालका हरेक प्रदेश र जिल्लाबाट जहाँबाट हेर्दै हुनुहुन्छ अर्जुन पौडेल बुवाको यो भिडियो सेयर गर्नुहोला। हामी काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वार्ड नम्बर 2 मा छौँ, अनैकोटमा छौँ। आज यो ठाउँमा चाहिँ यति धेरै छ भिडभाड, उहाँको आवाज सुन्नका लागि, उहाँको यो अन्तर्वार्ता हेर्नका लागि चाहिँ धेरै हुनुहुन्छ यत्र तत्र सर्वत्र। ऊ त्यो कुनामा चाहिँ बुवा टुसुक्क बस्नु भएको छ नजिकबाट सुन्नका लागि। सायद टाढाबाट उहाँले कान सुन्नुहुन्न होला जस्तो लाग्छ हामीलाई। छेउपट्टि दाई पनि बस्नु भएको छ, उहाँले हामीलाई चारवटा कटहर आफ्नै बारीमा फलेको लिएर आउनु भएको छ। कति मनकारी, कति हितकारी। यतापट्टि आमा हुनुहुन्छ, क्यामेरामा थोरै हामी आमालाई देखाउँला एकछिनमा। उहाँको अनुहारमा चहक्ता चमक्ता छ। आज मेरै गाउँको अर्जुन यति मिठो गीत गाएर चाहिँ काठमाडौँ जाँदैछ, आफ्नै आवाजमा गीत रेकर्ड गराउँदैछ, उसको लागि एउटा सुनौलो मौका पनि हो भन्नुहुन्छ उहाँले मनमनै।
आज सम्पूर्ण पाँचखालवासीका लागि सुखद र एकदमै राम्रो र एकदमै राम्रो शुभ समाचार पनि छ है हजुर। तपाईहरुले पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, सकिन्छ भने बुवालाई सहयोग गर्नुहोला। बुवाको घरको आर्थिक अवस्था कमजोर छ, आमा यति बेला खेतमा काम गर्न जानुभएको छ, बुवा हामीसँग हुनुहुन्छ। घरमा गाई छ, गाईलाई घाँस काटेर खुवाउनुहुन्छ, गाईको दुध खाएर बस्नुपर्ने अवस्था छ। अहिले घरमा गाई छ, गाईलाई घाँस कसले दिन्छ आज?
मैले एकताली खानेकुरो राखेर आएको थिएँ, अनि यहाँ माथितिर आएको, अनि एकजना भान्जाले आज तपाईँलाई भेट्न आउनु छन् रे, तपाईँ घरै बस्नुपर्छ है, कहीँ नजानु नि मामा, तपाईँ घर नभए त फेरि भेट्न नि पाउँदैनन्, देख्न नि पाउँदैनन् भनेर।
बुवाको मनमा रहरहरू त अनेकन छन् होला। हजुरलाई सुरुमा चाहिँ पहिला तपाईँलाई चाहिँ नि जो सुरुमा चाहिँ आफ्नो उमेर हुँदाखेरि अथवा मेरो उमेर हुँदाखेरि तपाईँ 30-32 वर्ष हुँदाखेरि चाहिँ के बन्ने सपना थियो बुवा, अथवा के बन्न तपाईँलाई लाग्थ्यो मनमा? यो बन्न मलाई मन छ, चाहे त म यो बन्थेँ होला भन्ने के छ?
पढ भन्दा तिमीले पढिनौ सानामा, बुद्धि बिरोल रे पानामा। पढ भन्दा तिमीले मानेनौ सानामा, बुद्धि बिरोल रे पानामा। कता मेरो र चौतारा छेउ, मर एक मायाले के हेर्छौ।
भनेपछि बुवाले पढ्न पाउनु भएन भनेर कति मैले प्रश्न गर्दा उहाँले चाहिँ गीतैबाट जवाफ दिनुभएको छ। कति मनकारी, कति राम्रो उहाँको आवाज। हजुरले पढ्न पाउनु भएन बुवा? साउ अक्षर पनि चिन्न सक्नुहुन्न?
दुई कक्षा पढेँ, अनि फेरि त यता र उति मम्मी मेला जाने, बहिनी पनि मेला जाने, घरमा दुईटा तिनटा भैँसी हुन्थे, घाँस काट्नुपर्छ, ल है कान्छो जेसुकै गर तेरो भनेर भन्नुहुन्थ्यो।
घरमा चाहिँ हजुरले गाई बस्तु पाल्नुभयो होइन, पढ्न पाउनु भएन, घरको आर्थिक अवस्था कमजोर भएरै हो।
हो।
पढ्न त मन थियो नि, पैसा छैन, पढ्ने आर्थिक अवस्था थिएन होइन?
हजुर।
पढ्न दुई कक्षा मात्रै पढ्नुभयो।
हजुर।
पढ्नुहुन्छ, लेखा चिठी उतार्न सक्नुहुन्छ?
आउँदैन।
आउँदैन है? नाम लेख्न सक्नुहुन्छ नि?
बच्चाहरूले हेर्न त बुबा यो के बनाएर लिएर हामीले भन्यो भने नि यसो हेर्दाखेरि पनि आँखाबाट आँसु झर्ला कि जस्तो हुन्छ।
कठै बरा। त्यो बेला हजुरले उमेरमा पढ्न पाउनु भएन। तपाईँसँग पढ्ने साथीहरू त अहिले कोही नेता भयो होलान्, कोही इन्जिनियर पनि होलान्, कोही डाक्टर पनि भयो होलान् होइन? कोही साथीहरू सम्झिनु भएको छ अहिले हजुरले?
सम्झेकै छैन। मैले त अब बिर्से जस्तो भएँ। अब पढ्न त सँगसँगै हिँडिन्थ्यो, ओह्रिन्थ्यो।
भनेपछि चाहिँ सँगसँगै हिँड्ने साथीहरू कहाँ पुगे थाहा छैन। अहिले तपाईँ बाटोमा हिँड्दाखेरि चाहिँ ओहो बुवाको त मैले टिकटकमा हेरेको थिएँ भिडियो, तपाईँले गीत गाउनु भएको छ भनेर भन्छन् कोही कसैले?
भन्छन् नि यसो सबै। अब त ए स्कुलको भुरा आयो भने नि ए सरिता बाउ ल के गर्ने भन्नु न एउटा मात्रै, हामी पनि के सुनाउनु भनेर भन्छ।
गाउँका स्कुले केटाकेटी पनि? सरिताको बाउ भन्ने हजुरलाई? सरिता हजुरको छोरी हो?
हजुर।
छोरी त होइन नि त? सरिता हजुरको मायालु हो। हो।
त्यस्तो भन्यो होला।
भनेपछि तपाईँको मायालुको नाम सरिता। सरिता अहिले काठमाडौँ हुनुहुन्छ। सत्य भने मैले? ढाँट्नु भएको त होइन?
ढाँटे।
अब तपाईँलाई काठमाडौँमा चाहिँ उहाँलाई नभेटे पनि तपाईँको आवाजमा सरिता नाम गरेको गीत, सरिता बोलको गीत चाहिँ हामी रेकर्ड गराउँछौँ।
भइहाल्छ हुन्छ, हुन्छ, म नम्बर लगाएर पनि तपाईँहरू भेट्न आउनुभयो भने मोबाइल पनि हुन्छ होला।
है बुवा?
म एकजनासित नम्बर मागेर भए नि म उहाँलाई पनि झिकाएर अनि तपाईँ हामी बसेर गफ गरौँला।
आहा हा, भनेपछि उहाँले बाचा गर्नु भएको छ है, उहाँको सरिता जो हुनुहुन्छ उहाँलाई माया गर्ने अथवा उहाँले माया गर्ने जसको नाम सरिता, त्यो सरितालाई पनि हामी काठमाडौँमा गएर भेटाउनेछौँ। उहाँको नम्बर चाहिँ म तपाईँलाई दिउँला अनि त्यो कुरा गरौँला भनिसक्नु भएको छ बुवाले। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वार्ड नम्बर 2 अनैकोटमा छौँ। अनैकोटमा छौँ यति बेला। यो हो पाँचखाल नगरपालिका वार्ड नम्बर 2 काभ्रेपलाञ्चोक जिल्लाको। यहाँ सबै स्कुले विद्यार्थी साथीहरू आउनु भएको छ, सबैजनाको भिडभाड छ, चारैतिर क्यामेराको फ्रेम हामी यति बेला घुमाइरहेका छौँ। यस्तो छ हेर्नुहोस् त, प्रत्यक्ष रूपमा चाहिँ हामीलाई यति बेला सबैले हेर्नु भएको छ। तपाईँहरूले चाहिँ हामीलाई युट्युबबाट, पेजबाट हेर्दै हुनुहुन्छ भने अन्य ठाउँबाट पनि यहाँ धेरैजनाहरू भिडभाड देखिन्छ उहाँ बुवाको आवाज सुन्नका लागि। अब हामी जाँदा जाँदै बुवाको आवाजमा एउटा गीत सुन्छौँ। बुवा सुनाउनुहोस् अन्तिममा एउटा गीत।
घर पनि तोडे, माइती पनि तोडे, ए बसेर छ होला। होइन भन्छौ कि त हाम्रो माया सेत बसेर छ होला। एक मुठी परान कहाँ फालिदिउँ र शरण, मेरो परान कहाँ होला।
बातै खाना मैले बिर्सन्छु बरु, ज्यान बिर्सन सकेन के गरौँ।
कस्तो मन विरक्ति र मनमा पीडाहरू बल्झाएर बस्नु भएको रहेछ। अब खुसी हुनुपर्छ बुवा, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, होइन?
हस्।
अब हजुरलाई गर्नुपर्ने छ, हामी गर्नेछौँ फुल्ली। गाह्रो साह्रो पऱ्यो भने भन्नु होला।
हस्।
अब गीत त हजुरले रेकर्ड गराउनुहुन्छ नै, होइन? काठमाडौँ गएर।
भइहाल्छ नि, नम्बर छोडेर जानु म।
पक्कै पनि हजुरलाई लिएर जान्छौँ नि हामी, चिन्तै नगर्नुहोस् न।
एक दुई कलमा फोन गरेर भए पनि तपाईँहरूलाई झिकाइहाल्छु नि।
ओहो, अब तपाईँले राम्रोसँग बस्नुहोला बुवा, आफू आफ्नो ख्याल गर्नुहोला, आमासँग राम्रोसँग मिलेर बस्नुहोला, घरमा झगडा नगर्नुहोला है बुवा। अनि अब हजुरको आवाजमा गीत हाम्रो छिट्टै आउँछ, हजुरले आवाज दिनुहुन्छ, हामीले म गीत लेख्छु, गीत लेखेर चाहिँ त्यसमा सङ्गीत पनि भर्छु।
हस्, हस्। हजुर।
हजुरले आफ्नै आवाजमा चाहिँ अब छिट्टै नै गीत रेकर्ड गराउनुहुनेछ काठमाडौँ गएर, है त?
हस् हजुर।
अब राम्रोसँग बस्नु है बुवा।
हस्।
अब बुवा चाहिँ नाच्नुहुन्छ एकछिनमा चाहिँ, त्यो नाचेको पनि हामी हाल्छौँ, सबैजनाले ताली बजाइदिनु होला है त हजुर।